तपाईँलाई 1 लाख रुपियाँ दिन्छु भनेर जुन किसिमले बोली बोलियो, त्यसले गर्दा केही चिजहरू नराम्रो पनि आए, राम्रो पनि आए। तर आज 12 दिनसम्म पनि त्यो कुराको अत्तोपत्तो नहुँदा मलाई कतै अथवा मेरो छोरालाई न्याय दिनुपर्छ अथवा मेरो छोराको लागि लड्नुपर्छ भनेर यो कुनै जालझेल गरेको जस्तो तपाईँलाई महसुस भएको छैन अहिले?
त्यो त अब यतिका दिनसम्म वडा प्रतिनिधिहरू जुन अब वडाको अब जुन मेयर भनेको जुन हामीले हिजो गरिब दुखीलाई जो न्याय अन्यायमा पर्छ त्यसलाई न्याय दिउँ भनेर चुनेर राखेका मान्छेहरू नै नआउँदाखेरि चाहिँ मलाई चाहिँ उहाँहरूले जालझेल गरेकै हो भन्ने लाग्छ। उहाँहरूले जालझेल गर्नुभएको थिएन भने यदि सत्य बोलेर सत्य गर्नुभएको थियो भने त उहाँहरू आउन सक्नुहुन्थ्यो नि। मलाई अरू केही चाहिँदैन। हिजोको दिनमा म सुकुम्बासी नै भएर कोठा भाडामा बसेर नि लेबर काम गरेर नि मैले मेरो छोराछोरी हुर्काउँदै आएँ, तर आज पनि मलाई केही चाहिँदैन, मेरो छोरालाई मात्र न्याय दिनुहोस्।
तपाईँले भनिहाल्नुभयो, एउटा लेबर काम गर्ने व्यक्ति, एउटा दैनिक ज्याला मजदुर गरेर खाने व्यक्ति, ती व्यक्तिको परिवारमाथि जालझेल गर्नु उपयुक्त छ होला?
मैले त्यति नै भनेको छु।
कारण के हुनसक्छ तपाईँको बुझाइमा?
अब गरिबीको कारण अब यसको बोल्ने मान्छे कोही छैन, यसलाई जे गरे पनि पेल्न सकिन्छ भनेर नै अब हात त मैले हजारचोटि जोडिसकेँ उहाँहरूलाई, जुन मैले चौकीमा पनि जोडेको थिएँ र अहिले पनि जोडिराखेको छु। उहाँहरूलाई हात मैले धेरैपल्ट जोडिसकेँ र पनि उहाँहरू आउनु सक्नु भएन। र अझै पनि अरू केही नभए पनि यो दुखी आमाले यति हात जोडिसके भनेर उहाँहरूले केही गर्न नसके पनि एकचोटि आइदिनु होला, बाबुको 13 दिनको पुण्यतिथिमा गौतकरण गरिदिनु होला, यति मात्रै भए पनि तपाईँहरूले गरिदिनु होला भनेर भन्न चाहन्छु उहाँहरूलाई। वकिलले चाहिँ भन्नुभयो अब यही जुन मैले अब बाबुलाई कुटपिट गरिएको अनि जुन एउटा केटाले चाहिँ अब बाबुलाई धम्की दिएको छ, उसले अब बोल्न हुने नहुने शब्दहरू छ त्यहाँ, अब हामीले बोल्न हुने खालको शब्दहरू छैन, त्यस्तो शब्दहरू छ। अनि अब त्यही अब कुटपिट गरायो, अनिसाको परिवारबाट यसरी लगेर गाँजा खान्छ रस खान्छ भनेर चाहिँ कुटपिट गराएको, अब योबाट तपाईँ मुद्दा लड्न सक्नुहुन्छ भनेर चाहिँ अलिकति आश्वासन भनेको त्यहाँ वकिल साहबले नै यति नै भन्नुभएको मात्रै हो। जुन कुरा उहाँले वकिल साहबले भनेको कुराहरू नि अब मिडियामा नै आइरहेछ, सबैले सुनि पनि रहनु भएको छ। हिजोको दिनमा मैले पैसा नै हेर्नु थियो, मलाई सम्पत्ति नै चाहिएको थियो भने, पैसा नै चाहिएको थियो भने डाक्टरहरूले आश गर्नुहोस् भर्ना गर्नुहोस् भन्नुहुन्थ्यो। बाबुलाई त्यस्तो हुनभन्दा हप्ता 10 दिन अगाडि ल अब तपाईँहरूलाई इच्छा लाग्छ अब लानलाई इच्छा छ भने लान पनि सक्नुहुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। यदि मैले त्यतिखेर नै मेरो बाबु बाँच्दैन बरु यो पैसा भए मलाई काम लाग्छ भन्ने सोच भएको भएदेखि त मैले बाबुले त्यतिखेर निकालेर ल्याउँथेँ होला, त्यो पैसा बचाउँथेँ होला।
त्यो पैसा पनि बचाउनुहुन्थ्यो होला।
मलाई पैसाको मतलब छैन, एउटा उहाँहरूले सहयोग गर्छु बाबुलाई, अब उहाँहरूको काजक्रिया गर्न सक्ने पनि अवस्था छैन भनेर भनेको कारणले गर्दा मैले सहयोगको लागि मैले हुन्छ भने हो, तर म सहमतिमा भनेको छैन।
अब यो अस्ति सुरुको दिनमा हामीले जुन किसिमको यहाँ देख्यौँ, जनप्रतिनिधिहरू चाहिँ 24 घन्टा बित्दा पनि नआएको अवस्था थियो होइन, कसैले पनि व्यवस्था गरेको अवस्था थियो। अहिले चाहिँ के छ, आज 12औँ दिन हुँदाखेरि स्थानीय निकाय, स्थानीय सरकारहरू कोही आइपुग्नु भएको छ तपाईँको घरमा?
छैन, कोही पनि आउनु भएको छैन। एउटा के हो विनोद रेग्मी के भन्ने अध्यक्ष उहाँ चाहिँ।